नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज हामी अविरल पोखरेलको घरमा छौँ। यति बेला अविरल पोखरेललाई खासै धेरै चिनाउनु पर्दैन, होइन बाबु? आज म विशेष गरी अविरल पोखरेलको मम्मीसँग जोडिँदैछु। एउटा आमाको लागि आफ्नो छोरोको सफलता कुनै शब्दले व्यक्त गरेर र त्यो भित्रको आशयहरू र त्यो भित्र आफ्नो खुसीको कति छु भन्ने कुरा चाहिँ त्यो शब्दहरूबाट प्रस्तुत गर्न सकिँदैन। भलै आँखाबाट आँसु नै झरे पनि ती आँखामा झरेका आँसुहरूभित्र प्रत्येक खुसीहरू हुन्छन् र ती खुसीहरू यति उति र कुनै मेजरको त्यसलाई नापतोल गर्ने केही पनि हुँदैन। त्योभन्दा खुसी अरू के हुन सक्छ? यति बेला अविरल पोखरेललाई देश दुनियाँबाट, देश विदेशबाट खोजी भइरहेको छ। हामी घरमै छौँ। बाबु,
हजुर।
मम्मीसँगै यसरी इन्टरभ्यू दिँदा चाहिँ कस्तो भइरहेछ? रवि लामिछाने दाईसँगै इन्टरभ्यू दिँदा र यहाँ दिँदा चाहिँ, घरमै दिँदा चाहिँ
रमाइलो छ।
रमाइलो भएछ?
हजुर।
अनि यति बेला तिमीलाई थाहा छ देशभरि तिमी भाइरल भइरहेकी छौ भन्ने कुरा
थाहा छ।
थाहा छ? अनि बाटोमा हिँड्दा के भन्नुहुन्छ नि घर आएर आउँदाखेरि, घर आएपछि?
घर आएपछि
तिमी घर आयौ नि यहाँ, घर आएपछि अब घरतिर वरिपरि के भन्नुहुन्छ?
बधाई छ भन्नुहुन्छ।
अनि तिमीले के भन्छौ त?
मैले thank you भन्छु।
अब मसँग मम्मी हुनुहुन्छ। मैले अघि नै पनि भने, एउटा छोराछोरीको सफलताभन्दा अरू खुसी के नै हुन सकिन्छ र त्योभन्दा ठुलो कल्पना पनि गरिँदैन। अब मैले तपाईँलाई कति खुसी हुनुहुन्छ भनेर प्रश्न सोधेर त्यसको जवाफले त्यो सबै चिज विस्तृत गर्छ जस्तो लाग्दैन, तर तपाईँलाई स्वयंलाई चाहिँ कस्तो लागिरहेको छ यति बेला चाहिँ?
साह्रै नै खुसी लागेछ।
अब कल्पना अलिअलि कल्पना पनि गरिएको थिएन। सबैभन्दा पहिला मैले तपाईँलाई सोधेँ टेलिभिजनको दृश्यमा, त्यो पनि सिधा कुरा जनतासँग रवि लामिछानेसँग आउँछ भनेपछि सबैभन्दा पहिला तपाईँले सोच्नु भएको चिज के, अब रवि लामिछानेकोमा आउँदैछ भन्दा त्यो टेलिभिजनमा कुर्दा कुराइमा चाहिँ कस्तो भइरहेको थियो?
एकदम आदर थियो, बाबुले के गर्छन् के भन्छन् होला कस्तो होला भन्ने एकदम उत्सुकता लागेको थियो, एकदम खुसी पनि लागेको थियो।
म अझै भित्र प्रवेश गरेँ, सुरु भयो। कतै सपना जस्तो महसुस त भएको थिएन त्यो टेलिभिजनको दृश्यमा र ती चिजहरू गरिरहँदाखेरि?
सपना जस्तो पनि भएको थियो अनि एकदम खुसी पनि लागेको थियो। अब बाबुले के गर्छन् होला, यत्रो अब रवि लामिछानेज्यूको कार्यक्रममा गएर भन्न लागेछन्, बाबुले के गर्लान् कसो गर्ला, एकदम उत्सुकता लागेको थियो, एकदम खुसी पनि लागेको थियो। एकदम म भन्नै सक्दिनँ खुसीको कुरा।
अघि नै मैले भने यो प्रश्नहरूले, यो जवाफहरू र जवाफहरूले पनि यो प्रश्नको चाहिँ त्यति धेरै उत्तर दिन सक्दैन, किनकि त्यो खुसी भनेको बेग्लै खुसी हो। बाबु, तिमीलाई इन्टरभ्यू सकिएपछि सबैभन्दा पहिला चाहिँ के गर्न मन लाग्थ्यो? त्यहाँ देखिएपछि चाहिँ कसको याद आयो सबैभन्दा पहिला?
हजुर।
कसको याद आयो सबैभन्दा पहिला त्यहाँ निस्केपछि?
निस्केपछि त पुरैको याद आयो। घर
घर मम्मीलाई भेट्न मन लागेन?
लायो।
कति दिनपछि भेट्यौ नि मम्मीलाई? कति दिनपछि भेट्यौ?
5-6 दिन पछि।
5-6 दिनपछि।
हजुर।
त्यति बेलासम्म त इन्टरभ्यूहरूमै व्यस्त भयो होइन?
हजुर।
अनि यो इन्टरभ्यूहरू दिँदा झ्याउ लागेको क्यारेको त छैन, कति धेरै इन्टरभ्यू दिन पर्यो होला, ए सानो मान्छेलाई तनाव भइसक्यो भन्ने जस्तो त भएन?
नै।
भएन।
हजुर।
अब फेरि म अब अलिकति म आज सबैभन्दा प्रस्तुत गर्न खोजेको चिज चाहिँ जुन कला त धेरैजनाले देखिसक्नुभयो, अब व्यवहारिक पक्ष सानै बच्चाको पनि मम्मीले यसअघि नै भन्नुभएको छ केही अनौठो चिजहरू पनि गर्छ जसले चाहिँ हामीलाई पनि व्यवहारिक पाटोहरूको पनि पत्याउन अलिकति अप्ठ्यारो लाग्ने खालको, अरू बच्चाहरूभन्दा अलिक फरक पनि छ। एउटा त कला उसको भइगयो, सामान्य दैनिकीहरूमा उसको व्यवहारमा केही फरकहरू देख्नुहुन्छ मम्मी?
बाबुको सानैदेखिको एकदम फरक थियो, कहिल्यै पनि यस्तो झगडा गर्ने यसो उसो केही गर्दैन थियो। उसले एकदम आफ्नो कामहरू सानैदेखि हामीले पत्रिकाहरू भनौँ बेच्छौँ, त्यो पत्रिकाहरू मिलाउने सानो बच्चाले लगभग 1.5-2 वर्षको उमेरदेखि नै, 2-3 वर्षको उमेरदेखि नै उसले पत्रिका मिलाउँथ्यो। वरिपरिको दिदीबहिनीले आएर ओहो यो बच्चा कस्तो होला, यस्तो राम्रोसँग मिलाउने भनेर यसरी अँगालो मार्नुहुन्थ्यो। अनि मलाई देख्दा यो एकदम राम्रो, कति ज्ञानी छ, कहिल्यै पनि केही कुरो तोड्ने फोड्ने बिगार्ने भन्ने कहिल्यै केही गरेन, सधैँ राम्रो मात्रै गर्थ्यो। अनि केही केही कुरोमा म दुखी देखेँ भने आमा हजुरलाई के भयो भनेर सोध्थ्यो, एकदम आफू नर्भस हुन्थ्यो। केही पनि भएको छैन बाबु भनेपछि खुसी हुन्थ्यो। एकदम सानैदेखिको लक्षणको थियो बानी बेहोरा।
अनि अहिले बाबुले पत्रिका पनि बाँड्नुहुन्छ?
पत्रिका बाबुले एकदम जिम्मेवारीसहित पत्रिका बाँड्छन् है। जुन ठाउँमा पुर्याउनु छ उसै जुन व्यक्ति हो उसैको हातमा दिन्छन्। बाहिर कसैले ल्याउ बाबु फलानाको पत्रिका हो भनेर माग्दाखेरि नि म उसैको पत्रिका जसको हो उसैलाई दिन्छु, मैले दिन्न बाटो बिचमा भन्छन्। त्यस्तै क्रममा हालसाल यो अहिले जुन देशभर सबै चर्चामा आयो त्यो बेलामा एकजना सरले भन्नुभयो, म्याडम के हो बाबुको यो चमत्कार भनेर सोध्नुभयो। 2-3 दिन पहिलाको कुरा हो। बाबु तिमी पढ्नुपर्छ, नपढेर त्यो पत्रिका किन बाँड्दै हिँडेको, फ्याँक्देऊ भनेर भन्नुभयो। उहाँ सरले भन्नुभएछ। भन्दाखेरि बाबुले भनेछ, पत्रिकामा कति थोक कुरा हुन्छ, पढ्नुपर्छ नि त, यसमा ज्ञान हुन्छ, पढ्नुपर्छ, कहाँ फ्याँक्ने, यो त गर्न पर्यो नि, हामीले मेहनत त गर्नुपर्छ नि, फ्याँक्न हुँदैन भनेर उहाँलाई बोल्नै नसक्ने गरी जवाब दिएछ बाबुले। अनि त्यसको 2-3 दिनमा यो चर्चामा आउँदाखेरि त एकदमै उहाँ अद्भुत खुसी भएर मैसितै आएर के हो बाबुको कुरा भनेर मलाई भन्नुभयो। मलाई साह्रै नै खुसी लाग्यो, एकदम गर्व छ बाबुको विषयमा।
अब अन्य पनि होलान्, अब घरमा सताउने क्यार्ने त मम्मीलाई दुःख दिनु त छैन होइन?
नै।
छैन होइन? अनि पत्रिका तिमीलाई भनेपछि अहिले पनि पत्रिका बाँड्छौ?
अहिले भन्यो नि बाँड्छु।
होइन अहिले होइन क्या, अहिले आजभोलि पनि हो।
अँ।
अनि साइकल आफै चलाउँछौ?
हजुर।
हो। अनि साइकल चलाउन डर लाग्दैन?
हजुर। नै लाग्दैन।
अनि त्यो अस्ति भने जस्तै अनि हे यत्रो सानो मान्छेले के को पत्रिका बाँडेर हिँडेको भनेर भन्नुहुन्न?
भन्नुहुन्छ कोही कोहीले।
अनि के भन्छौ त अनि तिमीले? के भन्छौ तिमीले अनि?
हजुर।
के भन्छौ त अनि तिमीले? नलजाइकन भन न। घरमा त यहाँ किन लजाउनु पर्यो र?
के भन्छु त अब बाँड्नुपर्छ भनेर भन्छु।
बाँड्नुपर्छ, काम गर्नुपर्छ भन्छौ? के भन्छौ? काम गरेर खानु पर्दैन, एउटा एउटा काम गर्नुपर्छ कि?
काम गर्नुपर्छ सानैदेखि भनेर भन्छु।
ओहो, मान्छे पसल पनि हेर्छौ होला नि?
हजुर। हजुर।
हो।
हजुर।
यो साँच्चीकै हामीले प्रस्तुत गर्न खोजेको चिज यही नै हो। एउटा कला त सबैले देखिसक्नु भएको छ। हामीले प्रस्तुत गर्न खोजेको चिज के हो भन्दा व्यवहारिक पाटोहरू भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात भने जस्तै केही व्यवहारिक गुणहरू पनि अविरल पोखरेलसँग छन्। त्यो सबैभन्दा धेरै घरको आमालाई नै थाहा हुन्छ। एउटा बच्चाको सानो सानो कुराहरू आमालाई नै थाहा हुन्छ। त्यो भएर हामी उहाँकै मम्मीसँग जोडिँदैछौँ, फेरि जोडिन्छौँ। जस्तो मम्मी तपाईँले अब चाहिँ बाबु नजा भन्नुहुन्न पत्रिका बाँड्न, अब त नि किन बाँड्छस्, म बरु मै बाँड्छु भन्नुहुन्न?
त्यस्तो त अब बच्चा सानो छ, साइकल चलाएर हिँड्छ होइन। अब सानो बच्चा बाटो एकदम भिडभाड हुँदाखेरि अलिअलि डर लाग्छ। अब वरिपरि नजिक त बाँड बाबु भनेर भन्छु है। अब त्यस्तो नबाँड नै त मैले अब भन्न सक्दिनँ। बाँड्न त आफ्नो मेहनत परिश्रम त गर्न पर्यो होइन, त्यो त गर्न पर्यो नि आफ्नो।
जस्तो नबाँड भन्यो भने होइन म बाँड्छु भनेर घमण्ड त गर्दैन, म काम चाहिँ गर्छु भनेर।
कसले? बाबुले?
बाबुले
होइन, बाबुले भो पत्रिका बाँड्न दुःख भयो, अब नबाँडौँ भो, पत्रिका बन्द गरिदिउँ, अब तिमीले पढ्न पर्यो, अब 6 क्लासमा पुग्यौ, अब दिदीहरू पनि यताउता पढ्न जान पर्यो, अब सकिन्न, मैले सक्दिनँ, अब पत्रिका बन्द गरिदिउँ भनेको होइन, गर्नुपर्छ आमा, फेरि पत्रिका नबाँड्ने भने के काम गर्ने, केही त गर्न पर्यो नि फेरि भनेर भन्छन्। त्यस्तो
स्मरण रहोस्, जितपुरमा उहाँहरूको गङ्गा किरण स्टेसनरी छ र त्यसमार्फत चाहिँ वरिपरि पत्रिकाहरू डिस्ट्रिब्युट हुन्छ। अझै फेरि घरमा चाहिँ कस्तो व्यवहार देखाउँछ बाबुले? अरू उत्सुकता हुने खालको अरू क्रिएसनहरूको चिजहरू, जस्तो अरू क्रिएसनका चिजहरू केही बनाउनेहरू चिजहरू त्यस्तो चाहिँ के गर्छन्?
बाबुको बानी कस्तो छ भने जे देख्यो पनि लिएर आउँछन्, घरमा लिएर आउँछन्, जोड्छन्, तारहरू मेसिनहरू यस्तो जोड्ने, अनि उत्तिखेर मिक्सरहरू घुमाउँछन्, उत्तिखेर कहिले पङ्खा घुमाउँछन्। मैले खाना बनाउँदैछु भने लाइन नभएको बेलामा आमा मैले हजुरलाई फ्यान चलाइदिन्छु है भनेर फर्र पारेर फ्यान पनि चलाइदिन्छन् कहिलेकाहीँ। धेरै थोकहरू यिनको त एकदम के जिज्ञासा, के यो गरौँ ऊ गरौँ, कतिखेर हात खाली राखेर बस्दैनन्। सबै कुरो बटाउने ल्याउने, केही चिज नयाँ नौलो जे चिज छ भने पनि सबै ल्याएर घरभरि बनाउँछन्। मैले तिमीलाई एउटा कोठै बनाइदिनु पर्ने भयो बाबु है, तिम्रो सब यो सामान राख्ने भन्दा हुन्छ आमा बनाइदिनु भन्छन् यिनले घरिघरि।
भनेपछि घर चाहिँ सामान चाहिँ जे भेटे पनि ल्याउँछौ रे हो? मम्मीले कहिलेकाहीँ यो फोहोर भयो ढाँड भयो कति लिएर आएको यसले पुरानो सामान जति भनेर फालिदिनु भएको छ कि छैन? मम्मी बाबाले फालिदिनु भयो होइन?
नै नै नै।
भनेपछि एक ठाउँमा जम्मा गरेर चाहिँ राखिदिनु भएको छ। अनि तिमीले के अरू बाहेक त्यो बाहेक चाहिँ घरमा चाहिँ के के बनाउँछौ नि?
गाडी, पङ्खा, मिक्सर अनि यस्तै डुङ्गा डुङ्गा अनि डुङ्गा अनि यस्तै बनाउँछु।
अनि त्यो ह्यान्डिक्राफ्टको चिजहरू त्यो काटेर बनाउँदै रहेछौ होइन, अघि हामीले पनि देखेका थियौँ। अनि तिमीलाई सबैभन्दा अब एउटा तिमीले त्यो एउटा सुँगेर त्यो त भइगयो नै, त्यो बाहेक तिमीलाई त्यो साइन्समा चाहिँ बढी इन्ट्रेस्ट हो?
हजुर।
साइन्समा चाहिँ के के बनाउने इच्छा छ? सबैभन्दा पहिला के म यो बनाएँ भने चाहिँ यो चिज चाहिँ सबैभन्दा पहिला बनाउँछु अनि अरू बरु।
मलाई एकदम मन भनेको त ड्रोन बनाउने हो।
ए हो।
हजुर।
अनि अघि सामानहरू पनि जम्मा गरिरहेको रहेछौ होइन?
हजुर।
अनि सबै सामान जम्मा गऱ्यौ अहिले?
हजुर।
गरिछौ। अब भनेपछि अब के गरेर सिक्छौ त अब?
के गरेर त अब युट्युबमा हेर्छु how to make drone, flying camera drone at home भनेर लेख्छु अनि हेरेँ।
अब चाहिँ बनाउने हो।
हजुर।
अनि स्कुलमा पढाइ चाहिँ के छ नि फेरि? पढाइ
ठिकै छ।
ठिकै छ।
हजुर।
अनि स्कुलमा के सरहरूले के भन्नुहुन्छ, तँ ट्यालेन्ट छस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
भन्नुहुन्छ एक्स्ट्रा कुरामा।
एक्स्ट्रा कुरामा चाहिँ अगाडि छौ तिमी भन्नुहुन्छ।
हजुर।
अनि तिम्रो क्लासमा सँगै तिमीसँग ड्रोन सोन बनाउन तिमीलाई हेल्प गर्ने हुन्छ नि, तिमी जस्तै अरूको पनि ड्रोन बनाउन खोज्नेहरू साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
साथी त धेरै छन्, एकजना मात्रै राजेश भन्ने छन्।
हो।
हजुर।
अनि दुईजना मिलेर
यस्तै गाडीहरू बनाउँछौँ, दुईजना मिलेर बनाउँछौँ गाडीहरू।
अब फेरि मम्मीतिरै फर्केँ म। बाबुले एउटा सपना पनि देखेको रहेछ। सबैभन्दा पहिला यो 11 वर्षको उमेरमा म सबैभन्दा पहिलो इच्छा चाहिँ ड्रोन बनाउँछु, सबैभन्दा ड्रोन चाहिँ। अनि सामानहरू पनि ल्याइसक्यो होइन?
नै त्यति धेरै छैन, त्यो बढी पावर खाले ब्याट्री छैन अनि मोटर पनि छैन धेरै।
धेरै चिज ल्याउन चाहिँ बाँकी छ। अब युट्युबमा के के चाहिन्छ भनेर खोजेर अनि त्यसपछि सामान ल्याउने होला नि त होइन?
हजुर। हजुर।
अब म ठ्याक्कै मम्मीतिर गएँ। 11 वर्षको बच्चामा ड्रोन बनाउने इच्छा छ, घरिघरि कता कता डर पनि मनमा लाग्छ पक्कै पनि, कतै मैले छोराको इच्छा पुरा गर्न पो सक्दिनँ कि। अब अरू आर्थिक पाटोहरू होलान्, ती पाटोहरूले कतै यसले देखिरहेको सपनामा मैले सक्दिनँ कि भन्ने डरहरू पनि पक्कै पनि लाग्छ होला है।
त्यस्तै हो। अब उनले ड्रोन बनाउँछु, मलाई यो किनिदिनु ऊ किनिदिनु भन्छन्, हुन्छ बाबु किनिदिउँला भनेर भन्छौँ भन्न त होइन। अब सबै कुरो सोच्नुपर्ने अवस्था पनि हुन्छ, त्यस्तै हो। अब तर पनि सकेसम्म यो बाबुको यो अहिलेको यो माहौल देख्दाखेरि, सबै कुराको उत्सुकता देख्दाखेरि जसरी ऋण धन गरेर भए पनि केही न केही चिज किनिदिएर यिनलाई केही न केही राम्रो यिनको इच्छा पुरा गर्न पाए हुँदो भन्ने हुन्छ।
जस्तो अब तपाईँलाई के एउटा कला त देखाइसक्यो, तपाईँलाई भित्रभित्रै कतै डर लागेन अब के हुने होला, अब सबैले ओहो तपाईँको छोरो त यस्तो भयो भन्नुहुन्छ, त्यो कता कता अरू चिजले डरहरू त्यस्तो भयो कि भएन तपाईँलाई?
त्यस्तो डर भन्ने त भएको छैन। सकेसम्म यिनको यो जुन
होइन, डरभन्दा पनि अब के होला, अब के हुन्छ होला
अब के गर्ने होला, अब के यिनको अझ अझ यिनको भित्रमा भएको यिनको कलाहरू अझ अरू अरू नयाँ नयाँ कलाहरू देखाउन पाए हुँदो होइन। सबै कुरो सबैको सामुन्ने राम्रो, सबैले अझ पनि देश विदेश जताततै चर्चा चलिरहेछ, अझ सबैले बुझेर होइन हेरिदिएर बाबुको धेरै कलालाई एकदम कदर भएर माथि पुगोस् भन्ने लाग्छ मलाई त एकदम।
अब यो चरणसँग त भइगयो, अब देश विदेशमा संयोजन पनि गरिदिनु पर्नेछ, किनकि हामीलाई यो ठाउँमा छौँ, हामीलाई त्यो टाढासम्मको बाटो र टाढाको बाटो के हो भन्ने कुरा पनि थाहा छैन। अब तपाईँलाई कसैलाई अनुरोध केही छ तपाईँबाट चाहिँ?
हजुर, अब हामीलाई त खासै केही पनि थाहै छैन। अब यहाँ सबै जुन मुख्य ठाउँमा कुरा पुगेर कुरा राखेर जस्तै रवि लामिछानेज्यूले एकदमै राम्रोसँग गर्नुभयो, उहाँको कार्यक्रम सबैले देश विदेश देश नेपाल जताततै हेरेर सबैले एकदमै ओहो छोराको त यस्तो रवि लामिछानेज्यूसँग पुऱ्याउनु भएछ, एकदम राम्रो भयो। बाबुको त ठुलो ठुलो, बाबु त एकदम ठुलो विद्वान बन्छन्, एकदम अझ अझ चिनाउने काम गर्छन् भन्दाखेरि साह्रै खुसी लाग्छ। त्यस्तै माथि पुगोस् सबैले, अझ अझ पनि अझ झन् बढी चर्चामा आएर यिनी राम्रो होस् भन्ने कामना गर्छु मैले।
जस्तो अब तपाईँले पनि उहाँले भन्न खोज्नु भएको पनि के हो भन्दा हामीलाई सबै चिज ती बाटोहरू कहाँबाट उसको यो कलालाई अझ उपयोग गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण चिज थाहा छैन। यदि कसैले सहयोग गर्नुभयो भने सरकारी निकाय हुनसक्छ, अरू सम्बन्धित निकायका मानिसहरू हुनसक्छ, सङ्घ संस्थाहरू हुनसक्छ, उहाँले सहयोग गरिदिनु भयो भने यो सानो बालकको कला अझै माथि पुग्ने थियो। हामी अन्त अन्तमा पनि छौँ। सायद टेलिभिजनमा त्यो दृश्य देखिरहँदा आँसु खुसीका आएनन् होला, पक्कै पनि आयो होला होइन?
आयो, किन नआउने, आफ्नो छोराको त सबैले हेर्दा सबैको चर्चा हुँदा एक मनले त अब बाबु अहिले एक हप्तामा आए होइन, कतिखेर मैले बाबुलाई देखेर यस्तो अँगालो मारौँ जस्तो पनि भयो। ओहो नि मेरो बाबु यस्तो सबैले चिन्ने हुनु भए, सबैले जान्नुभयो हजुरको छोरा त कस्तो छोरा पाउनुभयो रहेछ, कस्तो हो। कसैले भन्ने भगवान् त होइन, होइन त्यस्तो भगवान् त होइन होइन, उसको पहिल्यैदेखिको सानैदेखिको एकदम ज्ञान थियो, केही कुरो जे कुरो पनि उसको थियो, बिगार्ने भन्ने काम केही गर्दैन थियो, कहिल्यै पनि यसले यस्तो नराम्रो काम गर्यो भन्ने मैले जानिनँ। एकदमै यसको सबै कुरो राम्रो राम्रो थियो।
अब सुन्यो, अब मम्मीको अगाडि तिम्रो प्रशंसा पनि सुन्यौ होइन? अब भनेपछि अब पढाइतिर पनि लाग्ने होला नि त फेरि होइन? पढाइ सबैभन्दा ठुलो हो कि होइन? हो।
हो।
अब पढाइ सँगसँगै के गर्छौ? ड्रोन बनाउने इच्छा छ होइन?
हजुर।
अब सामानहरू तिमीसँग सबै छन् त, जानी छैन होला फेरि?
छैन, ड्रोनको पुरै सामान त त्यति।
अब कोही कोहीले तिमीलाई सामानहरू ल्याइदिनु भयो भने होइन, सामानहरूको व्यवस्था अझै सिकाइदिनु भयो भने त बनाउन सक्छौ नि होइन?
हजुर।
हुन्छ, यो घरमै आउन पाइयो, यो संयोग भयो। अन्तमा मम्मीलाई पनि केही छुटपुट छन् भने, कसैलाई अनुरोधहरू छन् भने बाबुको विषयमा लिएर कोहीसँग अथवा केही अपेक्षाहरू अनुरोध छन् भने राखिदिनु होला।
मलाई सबैभन्दा बाबुको यो जुन कला छ सबैले हेरेर सबैले सबै निकायहरू होइन, राज्य पक्षलाई मैले के भन्छु भने यस्तो बाबुहरू जस्तै अरू पनि हुन सक्छन्, यिनको कलाहरू एकदम जागरण होस्, हरास हुँदै नजाओस् होइन, यिनको एकदम राम्रो प्रगति अझ फैलियोस् र सबै कुरो यही नै हो सबै।
सबैभन्दा बाबुको कला चाहिँ सबैले देख्न पाउन् र त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले उहाँहरूलाई सहयोग गरिदिनु भयो भने सबैभन्दा उत्तम हुने थियो। अन्तिममा बाबु, पढाइ राम्रोसँग पढ्ने है।
हुन्छ, हस्।